45 रुपैयाँदेखि सुरु मिल्नेवाला छ। 45।
यो सबै साडीबाट 45 रुपियाँमा जुन लिए पनि भयो।
नमस्कार। तपाईलाई सुन्दा अचम्म लाग्यो होला।
एक पिस भनेपछि 99 मा मिल्नेवालो छ। पुरा 10 पिसको बन्डल आउनेवालो छ।
भारतमा 45 रुपियाँ पर्ने साडीलाई नेपालमा 1000देखि 1500सम्म पर्ने गर्छ र भारतमा 100 रुपियाँ पर्ने साडीलाई हाम्रो नेपालमा 2देखि 3000 रुपियाँ नेपाली पर्ने गर्छ र भारतमा हाइएस्ट 1000 रुपियाँ पर्ने साडीलाई नेपालमा 10,000 पर्छ भन्दा तपाईँलाई सुन्दा अचम्म लाग्छ। यो कुनै सामान्य पसलहरूबाट तपाईँले खुद्रामा किन्दाखेरिको भाउको तुलना होइन। होलसेल मार्केटमा जाँदा भारतको विभिन्न यो गुजरातको सुरतमा जहाँ कपडाहरू उत्पादन हुने गर्छ र भारतको अधिकांश सहरहरूमा, अधिकांश राज्यहरूमा कपडाहरू पठाउने गरिन्छ। त्यो मध्येको एउटा हो अजमेरा फेसन भन्ने, जहाँ नेपालका विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा र बाहिर देशहरूमा, अन्य देशहरूमा पनि सप्लाई गर्ने गर्छ र नेपालबाट पनि थुप्रै मान्छेहरू आउनुहुन्छ। जहाँ कि त्यहाँ 20-25 जना नेपालीहरू पनि कामदार कार्यरत हुनुहुन्छ। केहीसँग हामीले कुराकानी पनि गरेका थियौँ र अजमेरा फेसन जस्तै थुप्रै कम्पनीहरू भारत गुजरातको सुरतमा छन्। हामीलाई सुन्दा अचम्म लाग्छ के 45 रुपियाँमा साडी बन्न सक्छ, के 100 रुपियाँमा साडी बन्न सक्छ? हो, होलसेल मार्केटमा यो सुरतमा ठुल्ठुला चाहिँ त्यस्ता डिलरहरू छन्, ठुल्ठुला थुप्रै त्यहाँ चाहिँ होलसेल सेन्टरहरू छन्, जहाँ कि उहाँहरूले यदि नेपालमै पनि तपाईँहरूले चाहिँ मापदण्ड, नेपाली कानुनअनुसार मापदण्ड पुरा गरेर तपाईँहरू यहाँबाट कपडा लिएर पनि बेच्न सक्नुहुन्छ, जहाँ थुप्रै प्रक्रियाहरू छन् त्यहाँ। र एकजना नेपाली युट्युबरले त्यही लिएको अन्तर्वार्तामा, त्यहाँका ओनरसँग लिएको अन्तर्वार्तामा उहाँले पनि भन्नुभएको छ सहजीकरण गर्न सक्ने। र थुप्रै यस्ता उद्योगहरू छन्, थुप्रै चाहिँ यस्ता कपडाका उद्योगहरू छन् सुरतमा। विभिन्न नेपालीहरूले त्यहाँ चाहिँ कनेक्सन गरेर त्यहाँ थुप्रै कल सेन्टरहरू छन्, कल गरेर पनि व्यवसाय गर्न सक्ने माध्यम हुन्छ। र हामीलाई अचम्म लाग्छ, नेपालमा हामीलाई उत्पादन गर्ने ठाउँ नभएको कारणले गर्दा जहाँ हामीले अन्य देशहरूबाट उत्पादन गरेर बिक्री गर्नुपर्ने भए हुन्छ र त्यो कारणले गर्दा यहाँबाट ट्याक्सहरू तिर्दा, बाउडरमा थुप्रै ट्याक्सहरू तिर्दा, यहाँबाट चाहिँ ट्रान्सपोर्ट गरेर लिँदा थुप्रै अब खर्च हुने भएको कारणले गर्दा नेपालमा यसको उत्पादन छैन। अनि यस कारणले गर्दा हामी गाउँठाउँसम्म पुग्दा 45 रुपियाँको सामानलाई हामी 1000देखि 1500 रुपियाँसम्म हाल्ने गरेका हुन्छन्। थुप्रै त्यहाँ कुर्ता सुरुवालहरू अन्य चिजहरू पनि 50देखि 100 रुपियाँको बिचमा बनेका सामानहरूलाई हाम्रो त्यहाँ 1500सम्म हाल्नुपर्ने अवस्था चाहिँ सिर्जना छ। र कपडा भारतमा थुप्रै सस्तोमा उत्पादन हुने गर्छ, जहाँ होलसेल डिलरहरूले सस्तोमा उपलब्ध गराउने गर्छन्। र हामी 10देखि 15 हजार रुपियाँ चाहिँ पर्ने साडीलाई 800देखि 1000सम्म चाहिँ भारतमा पर्ने गरेको छ। र थुप्रै तपाईँहरू देख्न सक्नुहुन्छ, म भिडियोको केही दृश्यहरू पनि राखिदिनेछु। र यस्ता किसिमका व्यवसायहरू गर्नको निमित्त ठुल्ठुला नेपालमा अहिले होलसेलरहरूले पनि लगभग यो भारतको सुरतबाट लग्नुहुन्छ र कोही अजमेरा फेसनबाट लिनुहुन्छ भने यहाँ चाहिँ सुरतमा विभिन्न किसिमका कपडाका फेसन सम्बन्धीहरू थुप्रै चाहिँ होलसेलरहरू छन्। र यहाँबाट अहिले नेपालीहरूले चाहिँ पनि विभिन्न ठाउँमा रहनुभएका नेपालीहरूले यहाँबाट चाहिँ कपडा लिएर कपडाका व्यापारहरू गर्नुभएको छ। र अझ केहीहरू गर्न सोचमा पनि हुनुहुन्छ भने यहाँ चाहिँ विभिन्न कम्पनीहरूबाट लिएर चाहिँ गर्न सक्ने देखिन्छ। यहाँ चाहिँ 45 मिनिमम कम लेभलमा 45 रुपियाँमा का साडीहरू, त्यसपछि 199 का साडीहरू र 500का 1000का चाहिँ साडीहरू पाउने गरिन्छ। 1000 रुपियाँको साडीलाई नेपालमा समथिङ मैले देखेको चाहिँ अनुसार 10देखि 15 हजार रुपियाँ पर्ने गर्छ। र थुप्रै तपाईँहरूले चाहिँ यसको बारेमा पहिला चाहिँ बुझेर यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ यसको बारेमा रिसर्च गरेर नै काम गर्न सक्नुहुन्छ र केही मुनाफाहरू लिन सक्नुहुन्छ। र धेरै व्यापारीहरूले चाहिँ यसरी चाहिँ गरेर धेरै मुनाफाहरू लिएका छन्। र यहाँबाट होलसेलहरू, मैले यसको बारेमा धेरै थुप्रै रिसर्चहरू गरेको थिएँ, नेपालका ठुल्ठुला होलसेलहरूले कहाँबाट चाहिँ कपडाहरू ल्याउँछन् भन्ने कुरामा। र यो सुरतबाट चाहिँ थुप्रै नेपालीहरूले यहाँबाट चाहिँ कपडा लिँदा रहेछन्। यो भिडियो कस्तो लाग्यो तपाईँलाई चाहिँ यदि कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नुहोला र प्रतिक्रिया दिनुहोला र भिडियोलाई सेयर गर्नु।